त्यहाँ पार्किङ गरेको छु है, त्यहाँ पार्किङ गरेको छु। यस्तो छ बवाल हुस्सु लागिरहेछ। ल भर्खरसम्म हुस्सु थिएन, दामी हुस्सु आइरहेछ है। यस्तो रहेछ एकदम दामी तरिकामा। पेट्रोल सस्तो छ कि क्या हो? 2000को तेल हाल्दा त पुरै ट्याङ्की नै फुल हुँदो रहेछ त। 2800 27 2800 जान्थ्यो। वा नाइस, बवाल यार भ्यू पोइन्ट दामी यार दामी। मै होला कि एक्लै चिलमा होइन, आफ्नै तालमा, मतलब छैन क्या। सबजनाले मलाई टुवा परेर हेर्छ क्या, तर म एक्लै छु कि आफ्नै तालमा हिँड्दैछु नि त, त्यही भएर होला सबजनाले टुवा परेर हेर्छन् क्या होइन, के मतलब त होइन। Good morning guys, good morning, good morning है, गुड मर्निङ फ्रम पोखरा है। यस्तो छ म बसेको होटल, अनि भर्खर उठेको म चाहिँ है। अहिले लगभग 8 8:30 भयो होला। रातभरि पानी परेर कस्तो भइरहेको थियो, अनि भर्खर उठ्यो म चाहिँ। त्यही हो, पानी भर्खर रोकिएको छ, अब चाहिँ निस्किनु पर्ने हुन्छ। आज अब कता कता गइन्छ मलाई पनि थाहा छैन, एक्लै छु होइन। ट्याक्क जाउँ, भ्लगहरू हेर्नुपर्ने हुन्छ बवाल तरिकामा। त्यही हो, भर्खर उठेको, अब कहाँ जान्छु मलाई पनि थाहा छैन है। अहिले अगाडि भेट्छु म। ल
ल केटाहरू, अब म निस्किनु पऱ्यो है। म चाहिँ यहाँबाट निस्किएँ है बिहान बिहानै, बिहान बिहानै के भन्नु, 9:30 कि 10 बज्न लागिसक्यो अहिले। अघि 8 बजे भनिरहेको थिएँ मैले, एकछिन बसेँ त्यत्तिकै, अनि अहिले निस्केको, तर घामसाम चाहिँ लागेको छैन। बिहान बिहान पोखरा बजार, पोखरा लेक साइड है, यो लेक साइड यतै हो। पहिला न म त तेल हाल्नु पर्ने छ यार, तेल छैन, तेल सकिएको थियो। पहिला म बाइकमा तेल हाल्छु है, अनि चाहिँ निस्किन्छु। पम्प खोजेको पम्पै भेटेन है, पोखरा लेक साइड है यहाँ। अहिले पछि जानुपर्छ। अहिले चाहिँ म पम्प खोजेको पम्पै भेटेन, खोइ कता हो, पम्पै छैन है क्या हो। बिहान बिहान पोखरामा हिँड्न क्या मजा आइरहेछ है, शीतल छ क्या, घाम चाहिँ लागेको छैन है। पानी चाहिँ नपर्दै हुन्थ्यो आज, किनकि आज दिउँसभरि यत्तिकै डुल्छु म यताउता होइन, के के छ यसो डुल्छु। हेरौँ के कतिको रमाइलो हुन्छ है। एक्लै छु, अब एक्लै खासै रमाइलो त हुँदैन। यहाँ रहेछ है पेट्रोल पम्प, बल्ल बल्ल भेटियो। ल पेट्रोल हालौँ अनि निस्किनुपर्छ है त। ल पेट्रोल हालिदियो है। अनि के हो यतातिर त पेट्रोल सस्तो छ कि क्या हो? मैले पाँचखालमा 2000को तेल हालेर आउँदाखेरि ट्याङ्की भरिदिएको थिएन क्या। लगभग 2000को तेल हाल्दाखेरि त्यो मुन्नी नै थियो। यहाँ 2000को तेल हाल्दा त पुरै ट्याङ्की नै फुल हुँदो रहेछ त। सस्तो छ कि नत्र मैले ट्याङ्की फुल गर्दाखेरि कति 2800 27 2800 जान्थ्यो, अनि यहाँ त 2000ले पुरै फुल हुँदो रहेछ त। सस्तो छ कि क्या हो यहाँ पेट्रोल? कडा हो। अब निस्केको है। अनि अहिले चाहिँ म कहाँ जानु, लेक साइड जानु पऱ्यो भने लेक साइड अहिले नजाने। म अहिले यहाँ माथि जान्छु। यहाँ माथि पुम्दीकोट के भन्थ्यो नाम पनि राम्रोसँग त याद छैन मलाई। अनि त्यहाँ शिवजीको मूर्ति सूर्ति के के छ अरे भन्ने सुनेको, त्यहाँ जान्छु टक्क। हेरौँ यहाँबाट कति टाढा छ हो थाहा छैन, टक्क जाउँ न। म भ्लगलाई दुई तिनवटा पार्ट गरेर हाल्छु होला है, किनकि म टन्नै ठाउँतिर घुम्छु। अनि भ्लग यो पार्ट पार्ट आउँछ होला सायद है। पोखरामा घुम्ने ठाउँहरू चाहिँ टन्नै रहेछ है, मन पर्यो, दामी रहेछ, राम्रो लाग्यो जे भयो भने। पोखरा म त आएको पनि छैन है, फर्स्ट टाइम आएको हो, तर ठिकै रहेछ, राम्रै लाग्यो है पोखरा, चिल रहेछ जे भयो नि ठाउँ चाहिँ। दामी भ्यू देखिरहेछ है, ऊ माथि माथि हुस्सु उडिरहेछ, दामी भइरहेछ त्यो डाँडामा यस्तो। तर पानी चाहिँ नपर्दै हुन्थ्यो यार। मैले फेरि ऱ्याङ्कोट स्याङ्कोट ल्याएको छैन, उता रुममै छोडेर आएको छु, बसेकै रुममा। अब म आज पनि बस्छु नि त, आज पनि बस्छु भने चाहिँ त्यहीँनिर छोडेर आएको छु, सामानहरू मेरो सबै त्यहीँ छ होइन। अनि त्यही हो, ऱ्याङ्कोट पनि त्यहीँ छ, ऱ्याङ्कोट चाहिँ यहाँ हालेर आउनु पर्ने रहेछ। ऱ्याङ्कोट ल्याएन, फेरि पानी पऱ्यो भने मा कसम बिजोग हुन्छ, बिजोग बिजोग। कस्तो बिर्सेछ ऱ्याङ्कोट ल्याउनु चाहिँ केही छैन। दामी रहेछ है ठाउँ चाहिँ, बजार। सायद म जाने उ त्यहाँ माथि होला है, उ त्यो माथि डाँडामा, त्यही नै हो सायद। त्यहाँ माथि बुद्धको त्यो बुद्धको हो कि के को मूर्ति देखिरहेछ है, ठ्याक्क त्यहीँनिर हो है म जाने चाहिँ। ठ्याक्क गइदिउँ। अनि त्यहाँ पनि रहेछ, टन्नै रहेछ, यता व्हाइट गुम्बा पनि रहेछ।
रातभरि पानी परेर जस्तो छ, कस्तो दामीको मौसम भइरहेछ, तर शीतल, कस्तो शीतल भइरहेछ क्या, दामी। यस्तो हेर्दाखेरि पनि कस्तो दामी देखिरहेछ क्या। रातभरि पानी परेको थियो, सायद त्यो रातभरि पानी परेको कारणले होला बवाल देखिरहेछ। कति माथि छ हौ, मैले त अनि त्यहाँबाट त यहीँ देखाएको थिएँ त, यत्रो उक्लिसक्यो, आउँदैन त, माथि नै छ क्या हो। वाउ नाइस, बवाल यार, पोखरा भ्यू पोइन्ट दामी यार, दामी बवाल देखिरहेछ है। बवाल हो यार, भ्यू चाहिँ बवाल देख्दो रहेछ है, दामी। तर बिहान बिहानै भएर नि होला कस्तो बवाल देखायो क्या, हुसुहरू पनि लागिरहेछ है, दामी देखिरहेछ। हाइवे छोडेर चाहिँ मासतिर मोड्नु पर्ने रहेछ है, मासतिर आएँ हाइवे छोडेर। कता हो त देखिँदैन त, अघि यहीँ कता देखिरहेको थिएँ। बाटो चाहिँ यही हो, यतैबाट देखाएको छ। कस्तो राम्रो बाटो है यतातिर। यस्तो माथि डाँडा डाँडामा जाने पनि यस्तो बाटो पिच गरेर कस्तो दामी बनायो क्या, यस्तो आएर फुलसुल राखेर बबाल बनाएको रहेछ। यस्तो माथि जाने यस्तो डाँडा डाँडामा पनि दामी बनाएको छ है बाटो चाहिँ। ठाउँ चाहिँ सही लाग्यो यार, दामी। यस्तो माथि माथि कुना काप्चा ठाउँमा जाने ठाउँमा पनि बाटो चाहिँ यस्तो दामी बनाएको रहेछ क्या। टाढै उकालो छ त, बाइक जान्छ।
ल सो अलराइट गाइज, अहिले चाहिँ म माथि आइसकेँ है। यहाँ माथि बाइकलाई चाहिँ उता पार्किङ गरेको छु है, त्यहाँ पार्किङ गरेको छु। यस्तो छ बवाल हुस्सु लागिरहेछ। ल भर्खरसम्म हुस्सु थिएन, दामी हुस्सु आइरहेछ है। यस्तो रहेछ एकदम दामी तरिकामा। यहाँ चाहिँ यस्तो छ है मूर्ति, बवाल भइरहेछ है। एक्लै चिलमा है, मतलब छैन। हुस्सु लागिरहेछ है, दामी तरिकाको हुस्सु आइरहेछ। आमाम बवाल रहेछ एकदम।
बात करने में
कता हो, यताबाट जाने हो है, कताबाट हो? म त हिँडिदिन्छु आफ्नै तालमा, यतैबाट हुनुपर्छ। के भन्छ, झगडा हान्नु हुँदैन। ल केटा हो, चिनजान कोही छैन, एक्लै दामी रहेछ है यस्तो बवाल। माथि उक्लिउँ कि भने माथि जुत्ता सुत्ता खोल्नु पर्दो रहेछ, माथि चाहिँ म उक्लिनु है। त्यही हो, दामी बुद्धको मूर्ति रहेछ, दामी तरिकाको है। यता केही देखिँदैन है, हुस्सुले पुरै हुस्सु नै हुस्सु छ, खासै केही देखिँदैन। यहाँबाट चाहिँ निस्केको पूजासुजा त होइन, यसो घुम्यो आयो भ्लग स्लग होइन। यस्तो बवाल हो क्या है, एकदम दामी रहेछ है। यहाँबाट पो देख्दो रहेछ भ्यू है, यस्तो बवाल छ कि है, दामी देखिरहेछ यतातिर है। ओपी दामी भ्यू आइरहेछ। ऊ त्यहाँ पनि जान्छु है म, ऊ त्यहाँनिर पनि जान्छु, जानुपर्ने हुन्छ। पार्किङहरू यता छ, यस्तो दामी देखिरहेछ है। खोइ तर एक्लै भएर होला अलि हल्का कस्तो कस्तो है, तर ठिकै छ, केही छैन, एक्लै हो चिलमा, एक्लै नै ठिक छ बरु है। ल यहाँ गयो, यसो हेरियो, दर्शन गरिदियो, घुम्यो आइयो है। म चाहिँ यहाँ छु अहिले। त्यही हो, खाना खानु पऱ्यो है, लास्ट भोक लागिरहेछ, 11 बजिसक्यो, अब खाना खानुपर्ने हुन्छ है। खाएँ ल, त्यहाँ खाना पनि खाइयो। भोक लागिरहेको थियो, 11 चन्चन कति भइसक्यो, खाना पनि खाइयो। अब यहाँबाट हामी मात्र भन्न आउँछ, म चाहिँ निस्केको है त। यहाँनिर मन्दिर पो रहेछ है, म त त्यो तलबाट उ देखाएको थिएँ, त्यो बुद्धको ए के मूर्ति, त्यो गुम्बा जस्तो होला भनेर सोचेको थिएँ, लास्टमा होइन रहेछ, मन्दिर पो रहेछ है। थाहा भएन, अब पूजासुजा चाहिँ भएन। त्यही हो, यसो भ्लग स्लग बनायो, यसो घुमियो, दर्शन गरियो,
आइयो है त। त्यही नै हो। सारङकोटको डाँडैमा भन्ने चाहिँ सुनेको थिएँ, पुम्दीकोट भने है के हो नाम पनि आउँदैन हो राम्रोसँग। कस्तो शीतल मौसम भइरहेछ है, कस्तो शीतल मौसम भइरहेछ है, दामी भइरहेछ, घामसाम पनि छैन, शीतल छ। आयो त साथी हो, घुमियो आइयो, रमाइलो भयो है। एक्लै भए पनि रमाइलै भयो, रमाइलै छु म है, केही छैन। फाइनली हाइवे निस्कियो है त। तर लास्टै चिल लाग्यो यार पोखरा ठाउँ, पोखरा ठाउँ चाहिँ बवाल लाग्यो, राम्रै लाग्यो, चिल।
हेलो केटा हो, म चाहिँ अहिले 4 4:15 कि 4:30 भयो होला। अघि म उताबाट 12 12:30तिर आएको थिएँ, अनि अल्छी लागेर म त गएर सुत्दिएको, रुममा गएर सुत्दिएको है। अनि त्यही हो, लास्ट कस्तो कस्तो भयो, अल्छी लागेर अनि रुममा आएर सुत्दिएको। अहिले चाहिँ 4 4:30 भयो होला। यता फेवातालतिर जानु लाग्यो अहिले चाहिँ। एक्लै छु है, बाटोमा हिँडिरहेको छु। ए एक्लै हो। हेलो यस्तो गरिदिरहेको क्या। ल अनि चाहिँ अहिले चाहिँ म पोखरा यता लेक साइड यतै हो है, यहाँ अगाडि जाँदैछु म चाहिँ, हिँड्दैछु आरामले, मस्तको शीतल शीतल भइरहेछ दामी तरिकामा है। ल म चाहिँ आइपुगेँ भनौँ है पोखरा लेक साइड है। ल केटा हो, चिलमा बसिरहेको छु, शीतल दामी मौसम भइरहेछ। उतातिर मान्छेहरू खेलिरहेछन् है, त्यतातिर ढुङ्गामा मान्छेहरू खेलिरहेछ। म चाहिँ यहाँ बसिरहेको छु खोलाको छेउमा, एकदम चिलमा छु यत्तिकै, एक्लै छु है। अनि त्यही त हो नि, के छ र, एक्लै छु, बसिरहेको छु ट्याक्क। एकछिन बस्छु यतै, डुल्छु एकछिन, अनि रुम जान्छु। अनि त्यही हो। ओइ ढल्यो, ऊ त्यहाँ डुङ्गा ढल्यो, डुङ्गा ढल्यो क्या त्यहाँ। ओइ डुब्यो क्या हो त्यो, ढलिदिएर यार डुङ्गा। त्यही हो केटा हो, बसिरहेको छु है, त्यही भइरहेछ। मान्छे देख्दा नि गर्मी लाग्न थालिसक्यो मलाई त। यस्तो छ है, बसिरहेको छु म छिनमै, कहाँबाट कहाँ पुगिरहेको छु, कहाँबाट कहाँ पुगिरहेको छु है। अब यहाँबाट निस्किनु पऱ्यो है, यहाँबाट अघि आएको चाहिँ म उता पछाडिबाट हो, यहाँबाट निस्किनु मिल्छ, उता अगाडि पुग्छ, यहाँबाट छिर्छु, अगाडि निस्किन्छु भयो अब है। यतातिर गइदेऊ न एकछिन, के छ र होइन, आएको बेला गइदेऊ न ट्याक्क। मै होला हो एक्लै आफ्नै तालमा हिँड्ने है, सबजना मान्छेहरू साथी साथीहरू छन्, मै होला कि एक्लै चिलमा होइन, आफ्नै तालमा, मतलब छैन क्या। एकदम चिलमा यहाँसम्म मात्र है, त्यहाँ माथि चाहिँ उक्लिन्न म, त्यही हो, यहीँसम्म मात्र आएको जस्तो।
हल्ला चलेछ
सबजनाले मलाई टुवा परेर हेर्छ क्या, तर म एक्लै छु कि आफ्नै तालमा हिँड्दैछु नि त, त्यही भएर होला सबजनाले टुवा परेर हेर्छन् क्या होइन, के मतलब त होइन। निस्किन्छ निस्किए है। अब ठाउँको नामहरू त मलाई खासै राम्रोसँग थाहा छैन होइन, त्यही नै हो। यो चोक ठ्याक्कै चोकमा छु म अहिले। अब के चोक भन्दा मलाई नि के थाहा र होइन, थाहा छैन। म आइसकेँ है। म यही लेक साइड बसेको थिएँ, अब कहाँ भन्नु यो नाम थाहा छैन। यहाँबाट त्यो लेक साइड यहाँबाट अलि अगाडि गएर उता त्यो के भन्छ ताल उता थियो। अनि म अहिले म बसेको रुम चाहिँ हल्का अगाडि हो है, यहाँ अगाडि हो बसेको रुम चाहिँ। अब रुम जान्छु, अब अन्त त कहाँ जानु र, त्यही हो रुम जान्छु। अब भ्लगलाई इन्ड गरिदिन्छु, अनि अब भोलितिर चाहिँ म घर फर्किन्छु होला सायद है, किनकि अब खासै राम्रो थाहा छैन नि त।
हिजो आएको, अब आज भोलि गरेर ठ्याक्कै 3 दिन हुन्छ। अनि त्यही हो, अब त्यही हो, सबले मलाई हेरिरहेको छ है ट्वाप गरेर। ल साथी हो, फाइनली म मेरो रुममा आइसकेँ। त्यही हो, म बसेको चाहिँ यहीँ हो, हिँड्दै गएको हो, बाइक नलिएर नलगे, किनकि यहीँ हो है म यहाँ बसेको र बसेको होटेल र अहिले यहाँ गएको पोखरा ताल यहीँ हो। अनि त्यही हो, त्यहाँ हिँड्दै गएको। मेरो बाइक चाहिँ यहीँ छ है, देख्न सक्नुहुन्छ बाइक यहाँ छ। होटलको नाम यो भयो ट्याक्क, यो होटेल भयो होइन, यस्तो देखिरहेको छ मलाई। ल साथी हो, त्यही नै हो है, यस्तो छ। पानीपुरी खाएको भर्खर कस्तो भयो, यस्तै भइरहेछ। यहाँ चाहिँ यस्तै रहेछ है, यो मैले यहीँ यहाँ चाहिँ होटेलै पछि यस्तो यस्तो रहेछ है। यो घुम्ने ठाउँहरू कहाँ कहाँ हो यो? यो पुम्दीकोट, म अघि गएको चाहिँ यही है, पुम्दीकोट यहाँको है। अनि कहाँ गएँ, अनि म यहाँ गएँ होला, प्याराग्लाइडिङ होइन, खै राफ्टिङ, फेवाताल यहाँ यसमा गएँ। त्यही होला। अब यो भ्लगलाई इन्ड हानिदिनु पर्ला, म भोलितिर घर फर्किन्छु है, किनकि एक्लै छु, अलि झ्याउ लागेको टाइप भइरहेछ, अब निस्किनु पर्ने हुन्छ। नेक्स्ट भ्लगतिर भेटौँला है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, त्यही हो, पुरानो हुन्छ नि लाइक गरेर कमेन्ट समेत छोडिदिनु होला। भिडियो के कस्तो भयो यसो कमेन्ट गर्नु होला, मन पऱ्यो है। त्यही नै हो, धेरै म बोल्दिनँ, गरम भइरहेछ लास्टै, यस्तो हुडी लगाएर यस्तो बसिरहेको छु। त्यही होला, भोलिको नेक्स्ट भ्लगतिर भेटौँला है त। ल बाई बाई।